सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा लगाउनु भएको स्पोर्ट्स जुत्ता कसैलाई कुल ट्रेन्ड लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार। सम्माननीय सभामुखज्यू, व्यक्तिका रूपमा हाम्रा आफ्नै मूल्य मान्यताहरू हुन सक्छन्। अझ उमेर समूहमा यति धेरै विविधता पाएको यो संसदका हरेक सार्वभौम सांसदको सोचाइमा भिन्नता हुन सक्छ। सम्माननीय प्रधानमन्त्रीज्यूले संसदमा लगाउनु भएको स्पोर्ट्स जुत्ता कसैलाई कुल ट्रेन्ड लाग्न सक्छ भने कसैलाई संसदीय मूल्य मान्यताप्रतिको ठाडो प्रहार, कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभंगता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। त्यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरू सार्वभौम संसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त। मैले यो भूमिका किन बाँधेको हो भने नीतिको सही पालना नियतमा जोडिएको हुन्छ। समग्र देशको नीति तथा कार्यक्रम सफल बनाउन हामी सबैको नियत सही होस्। अब सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा मेरा केही सुझाव। सम्माननीय सभामुख महोदय, व्यवस्थापिकाको प्राथमिक र सर्वोच्च जिम्मेवारी नीति तथा कानुन निर्माण गर्नु हो भन्नेमा दुई मत छैन, तर हाम्रो वर्तमान अभ्यास त्यो छैन। एकाध बाहेक कानुन निर्माणको वास्तविक स्टेरिङ संसदमा नभई मन्त्रालयको ब्युरोक्रेटिक संरचनाको हातमा छ। हामी सांसदहरू त्यस मस्यौदामाथि प्रतिक्रिया जनाउने र संशोधन हाल्ने भूमिकामा मात्रै छौँ। यदि संसद नीति निर्माणको साँचो अर्थमा सर्वोच्च थलो हो भने कानुन निर्माणको प्रक्रियागत संरचना नै परिवर्तन गरौँ। नीति र कानुनको ओरिजिन संसद र सांसदहरूबाट हुने र त्यसमाथि कार्यान्वयनका चुनौती वा प्राविधिक विषयहरूमा मन्त्रालयहरूले आफ्नो धारणा वा संशोधन राख्ने व्यवस्थाको बाटो कोर्ने दिशा पनि यो नीति तथा कार्यक्रमले तय गरोस्। नीति निर्माणको ड्राइभिङ सिटमा सांसदहरू नबसेसम्म शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यास हुन सक्दैन कि? सम्माननीय सभामुख महोदय, एउटा सङ्घीय निर्वाचन गर्न राज्यको प्रत्यक्ष र परोक्ष रूपमा अर्बौं खर्च हुन्छ। अर्बौंको त्यो लगानीबाट करोडौं नागरिकको भविष्यको अभिभारा बोकेर आउने सांसदले गर्नुपर्ने नीति निर्माणको महत्त्व खर्बौंभन्दा बढी छ। तर यति ठुलो दायित्व बोकेका सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्न राज्य किन हिचकिचाइरहेको छ? यथार्थ के हो भने यो संसदका लगभग हरेक सांसदलाई नीतिगत, कानुनी र बहुआयामिक विषयहरूमा धेरै कुराहरूको सहयोग चाहिएको छ। विपक्षी दलका सांसदहरूलाई नियमावलीबारे प्रश्न सिकाउन सकिएको भए सायद संसद हिजो स्थगित हुन्थेन कि? त्यसैले सांसदहरूलाई सक्षम बनाउन सांसदहरूको वृत्ति विकास र क्षमता अभिवृद्धिमा लगानी गर्ने विषय नीति तथा कार्यक्रममा समेटियोस् र पहिलो लगानी सांसदहरूलाई स्वकीय सचिवको सुविधा प्रदान गरेर गरियोस्। सम्माननीय सभामुख महोदय, सार्वभौम संसद नागरिकको आवाज गुन्जने सर्वोच्च थलो हो। यहाँ उठ्ने केही विषय राजनीतिक दाउपेचका होलान्, तर अधिकांश विषय नागरिकका प्रत्यक्ष पीर मर्कासँग जोडिएका हुन्छन्। नागरिकका प्रतिनिधिले यो सर्वोच्च थलोमा राखेका गम्भीर विषयहरूलाई राज्यले सम्बोधन गर्यो कि गरेन, गरेन भने किन गरेन भन्ने कुरा देखाउने अहिलेसम्म कुनै संयन्त्र नै छैन। संसदमा उठेका प्रश्नहरूको हिसाब किताब सांसद र नागरिक दुवैले पारदर्शी रूपमा थाहा पाउनुपर्छ। त्यसैले यो पटकको नीति तथा कार्यक्रमले एउटा डिजिटल ड्यासबोर्ड निर्माण गर्ने कुरालाई समेटोस्, जहाँ कुन सांसदले के विषय उठाए, कसलाई ध्यानाकर्षण गराए र त्यसमा के एक्सन ल्याइयो भन्ने कुरा आम नागरिकले प्रत्यक्ष ट्र्याकिङ गर्न सकुन्। सम्माननीय सभामुख महोदय, लोकतान्त्रिक जवाबदेहितालाई उच्च प्राथमिकतामा राख्दै जनअपेक्षा अनुरूप काम गर्न नसक्ने निर्वाचित जनप्रतिनिधिलाई उनीहरूको कार्यकाल नसकिँदै जनताले फिर्ता बोलाउन सक्ने राइट टु रिकलको अवधारणालाई संस्थागत गर्न आवश्यक संरचनात्मक र नीतिगत व्यवस्थालाई सरकारको नीति तथा कार्यक्रमले उच्च प्राथमिकतामा राखोस्। नोट चल्ने तर भोट नचल्ने प्रवृत्तिको अन्त्य हुनुपर्छ भनेर हामीमध्ये धेरैले पटक पटक भन्दै आएका छौँ।
अब यो नारालाई व्यवहारमा रूपान्तरण गर्ने बेला आएको छ। स्थानीय निर्वाचन ऐन अनुसार अब स्थानीय निर्वाचन हुन लगभग 300 दिन मात्र बाँकी छ। आगामी निर्वाचनमा संसद संसारभर छरिएर रहेका नेपालीहरूको मताधिकार सुनिश्चित गर्ने मतदान पद्धतिको विकासलाई यो वर्षको वार्षिक नीति तथा कार्यक्रममा राष्ट्रिय गौरवको योजनाकै रूपमा अगाडि बढाउने प्रतिबद्धता गरौँ। जसको पसिनाले यो देशको अर्थतन्त्र धानेको छ, उनीहरूलाई देशको नेतृत्व छान्ने अधिकारबाट वञ्चित गर्ने छुट अब हामीलाई छैन। राजनीतिक पहुँच र तजबिजी अधिकारको अन्त्य गर्दै पूर्वाधार आवश्यकता सूचाङ्कको गणितीय अङ्कभारका आधारमा मात्र पुँजीगत बजेट विनियोजन गर्ने नीति यो पटक सरकारले अवलम्बन गरोस्। हरेक योजनाको छनौट र खर्च प्रणालीलाई सार्वजनिक डिजिटल ड्यासबोर्डमा आबद्ध गरी पूर्ण पारदर्शी बनाइयोस्। दाङका हरेक सांसद र दाङका अरू छिमेकी जिल्लाहरूले पनि टरीगाउँ एयरपोर्ट र राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान माग गर्दै गर्दा त्यो पाइएन भने किन पाइएन भन्ने कुराको वैज्ञानिकता देखाउने मेकानिजम सरकारले बनाओस्। नागरिकहरूले प्राप्त गर्ने सबै प्रकारका सरकारी सेवाहरू तोकिएको समयभित्रै उपलब्ध गराउन टाइम कार्ड प्रणाली लागू गरिने नीतिगत व्यवस्था नै गरियोस्। साथै सेवा प्रवाहमा ढिलासुस्ती गर्ने र जिम्मेवारी पन्छाउने कर्मचारीमाथि कडा निगरानी राखी कार्य सम्पादनमा आधारित जवाबदेहिता संयन्त्र विकास नीति तथा कार्यक्रममा समेटियोस्। राज्य संयन्त्रबाट हुने अनुसन्धानलाई थप जिम्मेवार बनाउन बदनियतपूर्ण वा गलत अभियोजनका कारण निर्दोष व्यक्ति थुनामा परेको प्रमाणित भएमा राज्यले अनिवार्य रूपमा क्षतिपूर्ति दिने र त्यस्तो गलत अभियोजन गर्ने अधिकारीलाई कानुनी रूपमा जवाबदेही बनाउने विषय पनि नीति तथा कार्यक्रमले समेटोस्। डिजिटल अर्थतन्त्रतर्फ उन्मुख नेपालले अब परम्परागत रु वा एनपिआरबाट माथि उठ्नै पर्छ। डलर, युरो, भारतीय जस्तै विश्व मानचित्रमा नेपालको मौलिकता र आधुनिकता झल्काउने मुद्रा युनिकोड प्रतीक निर्माण गर्न म सरकारको गम्भीर ध्यानाकर्षण गर्दछु। मेन्टल वेलबिङ र ह्याप्पिनेस इन्डेक्सलाई राज्यले नबिर्सियोस् भन्दै हामी अन्त्यमा हामी कतै माननीय र सम्माननीय शब्दको तुवालो भित्रै त छोपिँदै गएका छैनौँ। माननीयले आफू नागरिकको सेवक र सम्माननीयले महासेवक हो भन्ने कुरा बुझे मात्र पनि हामीमा विनम्रता र मर्यादा जोगिन्थ्यो कि। धन्यवाद। कसैलाई सरकारको वार्षिक नीति तथा कार्यक्रममाथिको छलफलमा उठेका प्रश्नहरूको जवाब सम्माननीय प्रधानमन्त्रीबाटै आउनुपर्छ र यो संसदको परम्परा हो भन्ने लाग्न सक्छ भने कसैलाई नआउनु परम्पराको क्रमभंगता। त्यसैले त स्थापित विधि र प्रक्रिया सधैँ माथि हुन्छन्। प्रतिनिधि सभा नियमावलीले दिएको अधिकार प्रयोग गर्नुभएका सम्माननीय प्रधानमन्त्रीज्यू सार्वभौम संसदप्रति जवाबदेही हुनु भएन भन्ने विपक्षी दलका माननीय सदस्यहरूलाई लाग्छ भने उहाँहरूलाई प्रतिनिधि सभा नियमावलीको नियम 56मा टेकेर प्रधानमन्त्रीज्यूलाई संसदमै सिधा प्रश्न गर्न पाउने कानुनी बाटो छ भन्ने थाहा हुनुपर्छ। त्यो प्रयोग नगरी विधिभन्दा बाहिर गएर संसद नै स्थगित गराउने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने गतिविधिले विपक्षी दलका साथीहरू सार्वभौम संसद र जनताप्रति उत्तरदायी हुनुहुन्छ भन्ने प्रमाणित गर्यो त। मैले यो भूमिका किन बाँधेको हो भने नीतिको सही पालना नियतमा जोडिएको हुन्छ। समग्र देशको नीति तथा कार्यक्रम सफल बनाउन हामी सबैको नियत सही होस्। अब सम्माननीय राष्ट्रपतिज्यूले प्रस्तुत गर्नुभएको नीति तथा कार्यक्रममा मेरा केही सुझाव। सम्माननीय सभामुख महोदय, व्यवस्थापिकाको प्राथमिक र सर्वोच्च जिम्मेवारी नीति तथा कानुन निर्माण गर्नु हो भन्नेमा दुई मत छैन, तर हाम्रो वर्तमान अभ्यास त्यो छैन। एकाध बाहेक कानुन निर्माणको वास्तविक स्टेरिङ संसदमा नभई मन्त्रालयको ब्युरोक्रेटिक संरचनाको हातमा छ। हामी सांसदहरू त्यस मस्यौदामाथि प्रतिक्रिया जनाउने र संशोधन हाल्ने भूमिकामा मात्रै छौँ। यदि संसद नीति निर्माणको साँचो अर्थमा सर्वोच्च थलो हो भने कानुन निर्माणको प्रक्रियागत संरचना नै परिवर्तन गरौँ। नीति र कानुनको ओरिजिन संसद र सांसदहरूबाट हुने र त्यसमाथि कार्यान्वयनका चुनौती वा प्राविधिक विषयहरूमा मन्त्रालयहरूले आफ्नो धारणा वा संशोधन राख्ने व्यवस्थाको बाटो कोर्ने दिशा पनि यो नीति तथा कार्यक्रमले तय गरोस्। नीति निर्माणको ड्राइभिङ सिटमा सांसदहरू नबसेसम्म शक्ति पृथकीकरण र संसदीय सर्वोच्चताको वास्तविक अभ्यास हुन सक्दैन कि?